हेलो, welcome छ सबैलाई। आज साहित्य प्रोग्राम किप लेभल 5 को च्याप्टर 43 को वर्ड मिनिङ हामी हेरौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, तपाईँलाई लाइक दिनेछु र केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिन सक्नुहुन्छ है त। अब पाठ सुरु गरौँ हामी। पाठ छ के छ भने 43ग्वामा हानगुगी 역사 인물 भनेको छ। पाठ 43मा चाहिँ कोरियाली ऐतिहासिक व्यक्तित्वहरू भन्छ। ऐतिहासिक जुन को को छन् प्रसिद्ध व्यक्तिहरू तिनीहरूको बारेमा छन्। ल हेरौँ त अब 쳐들어왔다 भन्ने चाहिँ भित्र आयो। 패하다 अथवा 물리치다 भनेको पराजय हुनु अथवा हार्नु। 강의 둑 भनेको चाहिँ नदिको किनारा। 터뜨려 अथवा 폭발 भनेको बिस्फोट, फिसितन हुनु है। 피하 भनेको जोगिने, फिहानुन भन्छ नि, त्यसरी चाहिँ 피하 भनेको जोगिने। त्यसै गरी 육군 अथवा 군대 यो दुईटै सेना हो। 무기 हतियार। 식량 खानाको प्रकार, लेख्दा सिक र्याङ लेखे पनि उच्चारण सिङन्याङ हुन्छ, किनभने ग्रामरमा जुन मैले भिडियो बनाएको थिएँ हेर्नुभएको होला। फाछीमा ग जुन आए लगत्तै पछाडिबाट र आएमा उच्चारण गको उच्चारण ङ हुन्छ भने पछाडि आएको रको उच्चारण न भएर जान्छ, सिङन्यान भनेर जान्छ है त उच्चारण। त्यसै गरी 전술 भनेको रणनीति, 화포 तोप, 활약 활발 सक्रिय, दुईटा फिसितन बोल्नु। खुल्चे जुगा छुगा अथवा होइन एकै ठाउँमा रहेछ। खुल्चे छुगा हुल्लुङ हेस भनेको लेखन सीप उत्कृष्ट हुनु। त्यसै गरी छेनुङ, 천재, 인재 र 재주 यो चारवटा प्रतिभा फिसितन उस्तै हो, सेम सेम हुन्। 친정 अभिभाबकिय, 장사 अथवा 사업 भनेको व्यापार अथवा व्यवसाय। साइन 상인 अथवा 실업가 भनेको व्यापारी। अर्को फेरि 실업자 भन्यो भने चाहिँ फेरि यहाँ त्यसो मुनि राखिदिएको छ बुझ्नु सजिलोलाई। 실업자 राख्यो भने भयो भने चाहिँ फेरि बेरोजगार व्यक्ति है त, रोजगार नपाएको व्यक्ति। 흉년 खराब वर्ष अथवा अनिकाल वर्ष। छिङछान भनेको प्रशंसा। अर्को पेजमा जाउँ हामी। सोवन भनेको इच्छा। फाराफोगो हेर्दै अथवा आशा गरेर हेर्दै। छाराङहादा गर्व गर्नु, घमण्ड गर्नु पनि हुन्छ, सेन्टेन्स अनुसार अर्थ आउँछ है। सनहेङ भनेको राम्रो काम। फेफुन अथवा छुन भनेको दिएको। थाङदाङ हागे भनेको साहस साथ। खाथिदा भनेको फन्दामा पर्नु अथवा सीमित हुनु, सेन्टेन्स अनुसार अर्थ आउँछ। हाक्सिक छात्रवृत्ति। छन्सुलग्वा रणनीति विभाग। ओके, त्यो चलचित्र आजलाई यति नै, भोलि चलचित्र पढाउँला। Thank you for watching. आजलाई यति नै।